रवि लामिछानेको एकछत्र राज, बालेन पक्षको पत्तासाफ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो पहिलो महाधिवेशन भव्यताका साथ सम्पन्न गरेको छ, तर त्यो भव्यताको पर्दाभित्र आन्तरिक सत्ता सङ्घर्षको क्रूर नाटक मञ्चन भएको छ। यो सामान्य नेतृत्व चयन मात्र थिएन, यो त पार्टीभित्रको एकछत्र राज र त्यसलाई चुनौती दिने समूह बीचको शक्ति परीक्षण थियो। जुन परिणाम आएको छ त्यसले स्पष्ट संकेत गर्छ, रास्वपाको नयाँ शक्ति भनिएको आवरणभित्र रवि लामिछानेको व्यक्तित्व र प्रभुत्वको निरङ्कुश शासन स्थापित भएको छ। यो कथित लोकतान्त्रिक अभ्यासले पार्टीलाई एकताबद्ध होइन, बरु आन्तरिक द्वन्द्वको ज्वालामुखीको डिलमा ल्याएर उभ्याएको छ। रास्वपाको महाधिवेशनले रवि लामिछानेको व्यक्तिगत ब्रान्डमाथि आधारित पार्टी संरचनालाई थप सुदृढ गरेको छ। उपसभापतिमा स्वर्णिम वाग्लेको निर्विरोध चयन रवि लामिछानेसँगको उनको लामो समयदेखिको विश्वासी सम्बन्धको प्रतिफल हो। यो त पार्टीको आर्थिक र नीतिगत भागडोरलाई रविले आफ्नो हातमा राख्न खेलेको सुनियोजित चाल मात्र हो। त्यस्तै महामन्त्रीमा विपिन आचार्य र सहमहामन्त्रीमा हरि ढकाल अनि निशा डाङ्गी जस्ता लामिछानेका पुराना र भरपर्दा सहयोगीहरूको विजयले पार्टीको सम्पूर्ण संगठित संरचनामा रवि लामिछानेको कठपुतली शासन स्थापित भएको पुष्टि हुन्छ। यो विजय रवि लामिछानेको नेतृत्वमाथि उठेका सबै प्रश्नहरूको क्रूर जवाफ हो। यो महाधिवेशनको सबैभन्दा चाखलाग्दो पक्ष बालेन शाह निकट मानिएको समूहको उपस्थिति र त्यसको कुण्ठित प्रभाव हो। सहरी मतदातामा बालेन शाहको लोकप्रियतालाई रास्वपाभित्र भित्राउन खोज्ने यो समूहले महाधिवेशनमा सशक्त चुनौती दिने प्रयास गर्यो। डाक्टर तोसीमा कार्की, सागर ढकाल, गणेश कार्की जस्ता चर्चित अनुहारहरूलाई अगाडि सारेर उनीहरूले आफूलाई फरक धारको रूपमा प्रस्तुत गरे, तर परिणामले देखियो यो समूहको हल्ला मात्र थियो, वास्तविक शक्ति थिएन। बालेन समूहबाट केवल एकजना नेता असीम शाह सहमहामन्त्री पदमा निर्वाचित हुन सफल भए। यो बालेन प्रभावको लाजमर्दो पराजय हो, जसले संस्थापन पक्षको सांगठनिक पकड र रवि लामिछानेको व्यक्तिगत करिश्मालाई चुनौती दिन सक्ने सामर्थ्य यो समूहमा नरहेको स्पष्ट पारेको छ। काठमाडौँका किङको नारा लगाउनेहरू केन्द्रीय राजनीतिमा क्यारम बोर्ड मात्र साबित भए। बालेन समूह किन कुण्ठित भयो त? यसको सिधा जवाफ छ। रवि लामिछानेको केन्द्रीय समितिमा वफादारहरूको ठूलो संख्या र जिल्लाबाट आएका मतहरूमा संस्थापन पक्षको बलियो पकड। अर्कोतर्फ बालेन पक्षका उम्मेद्वार बीचको समन्वय कमी र संगठनात्मक संरचनाको अभावले गर्दा उनीहरूले ठूलो मूल्य चुकाउनु पर्यो। मनिष झा जस्ता पार्टीका संस्थापक सदस्यको हारले रवि लामिछानेसँग दूरी बढेको भन्ने राजनीतिक वृत्तको चर्चालाई थप बल पुर्याएको छ। यो महाधिवेशनले रास्वपाभित्र अब संस्थापन पक्ष र असन्तुष्ट बालेन पक्षको रूपमा दुई स्पष्ट धारको जन्म दिएको छ। रवि लामिछानेले कुनै पक्ष र विपक्ष छैन भनेर दिएको वक्तव्य उनको मिठो कुरा मात्र हो। निर्वाचनको क्रममा भएको तीव्र प्रतिस्पर्धा र फरक मत राख्नेहरूलाई पाखा लगाउने रणनीतिले पार्टीभित्रको आन्तरिक भूकम्पको संकेत दिन्छ। अब रवि लामिछानेमाथि मनोनित पदहरूमा शक्ति सन्तुलन मिलाउने ठूलो दबाव छ। यदि उनले फरक मत राख्ने वा बालेन पक्षका प्रभावशाली नेताहरूलाई पाखा लगाउने नीति जारी राखेमा पार्टीभित्र आन्तरिक असन्तुष्टि झन चर्किने र अन्तत फुटको खतरा बढ्ने निश्चित छ। रास्वपाको पहिलो महाधिवेशनले पार्टीलाई नयाँ यात्रामा प्रवेश गराए पनि यसका सामुन्ने वैचारिक स्पष्टताको अभाव, कमजोर संगठनात्मक संरचना र आन्तरिक एकता कायम राख्ने जस्ता चुनौतीका पहाडहरू खडा छन्। दक्षिणपन्थी कि वामपन्थी, यो वैचारिक प्रश्नको जवाफ नदिएसम्म रास्वपा दिशाहीन रहनेछ। रवि लामिछानेको एकल प्रभुत्व र असीम शाहको रूपमा देखिएको फरक धारको प्रतिनिधित्वले रास्वपालाई कुन दिशामा लैजाला? के यो नयाँ पदाधिकारी टोलीले जनताको अपेक्षा अनुरूप काम गर्न सक्ला वा पार्टीभित्रको यो शक्ति संघर्षले रास्वपालाई सकि नसकी पदको झगडाको दलदलमा फसाउनेछ? भविष्यले यसको हिसाब किताब गर्नेछ, तर प्रारम्भिक संकेतहरू सुखद छैनन्।